यो कहाँबाट ल्याउनु भयो?
यो चाहिँ तल झापाबाट नि हौ।
झापाबाट है?
सुरुमा ल्याउँदा त टोपीमा ल्याएको नि, सानो सानो।
यसलाई
यसलाई चाहिँ हामी अलिकति रक्सी पकाएको कट र घाँसहरू पकाएर दिन्छौँ।
भनेपछि यो रक्सी र घाँस खाने बँदेल एकदम लोकल।
राजाको खान्छ खान्छ खान्छ, लोकल।
माउ पनि भयङ्कर रिसा छ है क्या दाजु यहाँ।
रिसा छ नि, एकदमै रिसा छ।
आमामामा हेर्नु त यहाँ उसको बच्चा छोको।
जगर ठहरेको नि,
अहो ए ए ए
पुरै जगरै ठहरे।
ए टोक्छ टोक्छ दाजु, टोक्छ है, टोक्छ है।
भर्ना भइसक्यो, यो पनि भर्ना भइसक्यो।
ए भर्ना भइसक्यो?
यो सानो चाहिँ अलिक बाँकी छ।
ए हजुर। कति महिनाको भइसक्यो दाजु यो माउ चाहिँ?
यिनीहरू पनि लगभग 7 महिनाको भयो।
मिलन दाई
हजुर।
कता हुनुहुन्छ हौ?
अहो, म त यहाँ बनेललाई घाँस पो काट्दैछु त हौ।
खोइ कतातिर हुनुहुन्छ हौ?
होइन, यसले यो बनेलले चाहिँ दिनैपछि यो घाँस अलिक मन पराउँछ कि, यहाँ एकदम आरामै नि हो।
आरामै हुनुहुन्छ नि है? अनि आहा
यो बनेलले चाहिँ एकदम घाँस मन पराउँछ कि, त्यो जङ्गली भएर पनि होला।
एकदम कडा कडा भइसकेछ त नि यो त।
होइन, गतिलो भइगयो नि, हेर्नु नि त यो आम्मामा नि यो त। अनि
आहा यो त एकदम गतिलो भयो नि। यो कति महिनाको भइसक्यो दाजु यो?
यो अस्ति कार्तिक 20 गते ल्याएको, यसलाई 20-22 गते होला, 20 गते नै हो, 20 गते ल्याएको।
ए यो कार्तिक 20 गतेको। यता दुईवटा अरू पनि रहेछन् नि?
अरू यहाँ दुईवटा तिनवटा पो छ यता। माउ हो यिनीहरू चाहिँ, माउको लागि ल्याएको।
ए यता ए यो चाहिँ बुच्चा।
त्यो चाहिँ बिर हो, बुच्चा हो, बिर हो। हजुर हजुर,
ए ए
सानो थियो नि, सानो सानो थियो।
हेलो हेलो नमस्ते। म चाहिँ आज ठ्याक्कै यो इलाममा छु है। इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर चाहिँ मैले बिर्सेँ, अहिले म तपाईँलाई त्यो पनि जानकारी गराउनेछु। र यहाँ चाहिँ एउटा फार्म छ, माइबेनी कृषि फार्म भनेर छ यो चट्ट होइन। तपाईँलाई म यहाँको चाहिँ सबै भिडियो देखाउँ, के कस्तो रहेछ यहाँ, प्रगति के कस्तो छ, अहिले के के थप्नुभयो घटाउनु भयो भन्ने कुराहरू चाहिँ ट्याक्क देखाउँ भनेर आएको। आउँदाखेरि मलाई एउटा साँच्चै मजा लाग्यो यहाँ। के मजा लाग्यो भने यतापट्टि हेर्नु होला, यो ड्रागन फ्रुट होइन, ड्रागन चाहिँ चट्ट यहाँ फलिराखेको। अब म तपाईँलाई ठ्याक्क तल चाहिँ यो फार्ममै देखाउँछु। यहाँ हाम्रो दाजु हुनुहुन्थ्यो, दाजु कता जानुभयो भनेर म खोज्दैछु है। यहाँ अर्को कुरा नि तपाईँले ठ्याक्कै पाउने भने चाहिँ यहाँ चाहिँ एकदम चरेको अर्ग्यानिक लोकल कुखुरा। म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँ ल अब। ए यहाँ चाहिँ यो खालको कुखुरा हुन्छ है, यस्तै। अब कुखुरा कता कता छन्, यहाँ खुल्ला हुने हो होइन, खुल्ला चराउनु हुन्छ। ल भनेपछि सुरुमा त जङ्गली नै हो कि हो
हजुर होइन, जङ्गली हो नि, एकदमै जङ्गली हो।
सुरुको चाहिँ?
हजुर, यो र यो चाहिँ एकदमै जङ्गली, यो पछिबाट थपियो होइन।
यो ए यो चाहिँ पछि थप्नु भएको?
यो दुईवटा चाहिँ टोपीमै ल्याएको नि, यो र त्यो बुच्चा चाहिँ।
ए यो र त्यो दुईवटा बच्चा टोपीमा?
यो माउ र अहिले त माउ भइगयो, अनि त्यो
हजुर। भनेपछि टोपीमा ल्याएको बँदेलले बच्चा पाइसक्यो।
टोपीमा ल्याएको बच्चा पायो, बच्चा पायो
आहा, दुईवटा मात्रै पायो?
यसले। होइन, यो अलिक सानोमा भर्ना भएछ, त्यो हामीलाई थाहा भएन। त्यो बिर पनि कतिखेर चलेछ थाहा भएन, यो पनि कतिखेर चलेछ थाहा भएन।
ए हजुर
अलिक सानैमा यसले बच्चा पाएको हुनाले यो 5वटा ब्याएको थियो यसले।
हजुर।
3वटा चाहिँ म पनि अलिक केही समय बाहिर, 5वटा ब्याएको थियो, म अलिकति समय बाहिर भएँ।
ए यसले 5वटा ब्याएको थियो?
बाहिर हुँदा चाहिँ अलिक स्याहार पुगेन रहेछ र यसलाई फेरि अलिकति हेर्न पर्छ, छेउमा जानु दिँदैन, त्यो घपघपी आइहाल्थ्यो।
ए हजुर। ए अहिले कतिको रिसा छ यो माउ?
त्यस्तो साह्रो धेरै त छैन, तर उसको बच्चा छुन लाग्यो भने चाहिँ अलिक उ दिन्छ, बच्चा उ गर्न गऱ्यो भने चाहिँ छुन त दिन्छ, त्यति साह्रो टोकिहाल्ने पनि छ।
यसले बच्चा छुन देला कि नदेला हामीलाई? यसलाई यो बच्चा तानौँ न एउटा,
बच्चा यो बेला बेला चाहिँ बाहिर निक्लिन्छ, अहिले चाहिँ
हामीलाई चाहिँदा निस्किँदैन।
हामीलाई चाहिँदैन निक्लिँदैन,
ए फेरि माउले टोक्छ है,
टोकी चाहिँ हाल्दैन हौ यिनीहरूले। तर कडा चाहिँ कडै हुन्छ है, यसलाई अलिक जोगिन चाहिँ पर्छ, जोगिनुपर्छ।
एकदम जोगिनुपर्छ है। अहिले के के दिँदै हुनुहुन्छ यिनीहरूलाई?
यसलाई चाहिँ हामी अलिकति रक्सी पकाएको कट र घाँसहरू पकाएर दिन्छौँ।
भनेपछि यो रक्सी र घाँस खाने बँदेल एकदम लोकल।
राजाको घाँस खान्छ खान्छ खान्छ, लोकल। अनि दाना पनि थोरै, बङ्गुरको दाना थोरै दियो भने त्यो पनि खान्छ।
ए ए हजुर।
तर अब दानाभन्दा नि बढी जस्तो चाहिँ घाँस र अनि कटमा अलिकति घाँसहरू, यो कोलाको दाम्चाहरू के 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 पकाएर, झारहरू पकाएर दिनुपर्छ, मजाले खान्छ।
यो सबै दिनुहुन्छ नि तपाईँ?
हजुर, यो ढुस खान्छ, यो सबै हेर्नु नि, घाँसै घाँस छ नि त यहाँ त।
यो जे दिए पनि खान्छ? ए अन्त दाजु जस्तो नि तपाईँ इलाममा बँदेल पाल्न थाल्नुभयो होइन?
हजुर हजुर हजुर,
प्रायः यतातिर त अरूले पाल्नु पनि भएको छैन होला।
व्यावसायिक रूपमा पालेको चाहिँ मैले पनि खासै सुनेको छुइनँ। अब एउटा एउटा कता कता जङ्गलबाट भेटाएर पाल्ने कुरा चाहिँ छुट्टैको।
हजुर,
यो चाहिँ हामीले अलिक पछिल्लो दिनमा व्यावसायिक हिसाबमै जाउँ भन्ने पनि हो। योलाई खर्च कम्ती रहेछ, अलिक डराउनु चाहिँ डराउनु पऱ्यो, अलिक जोगिन चाहिँ पऱ्यो, तर खर्च चाहिँ कम्ती रहेछ हौ यसमा नि।
खर्च एकदमै कम्ती। तर यो जस्तो अब अहिले त निकै इमान्दार भएको हो क्या यो पनि नि?
होइन, यो माउ पनि अब भर्ना भइसक्यो, यो पनि भर्ना भइसक्यो।
ए भर्ना भइसक्यो?
यो सानो चाहिँ अलिक बाँकी छ।
ए हजुर। कति महिनाको भइसक्यो दाजु यो माउ चाहिँ?
यिनीहरू पनि लगभग 7 महिनाको भयो। हजुर, यही रेटले।
यही बिरले?
हजुर,
ए भनेपछि यो अलि लक्षणको लक्षणकै छ कि क्या हो? मरो
यो त राम्रो छ नि, यो त लाटो छ।
लाटो छ।
यसो छुइदियो भने सर्लक्कै सुतिहाल्छ, खुसी हुन्छ नि होइन।
ए खुसी पो हुँदो रहेछ त यता।
यो त ऊ छ नि, राम्रो छ नि। अब यो त होइन, यो जङ्गली जनावर हो कि यिनीहरूलाई अब धेरै जोगिनु पर्दछ अलिक, त्यही भएर बेला बेला कनाइदिने छुइने गरिरहनुपर्छ, नत्र चाहिँ मान्छेसँग फेरि दुश्मनी भयो भने गाह्रो।
कति मजाले सताउनु भएछ हौ। हजुर। एकदमै गाह्रो है।
हजुर हजुर, लाटो छ नि, ए सुतिहाल्छ त अहिले यो।
ए यो होइन एकदम एकदम मजाको रहेछ हौ, सुबानी भइसकेको रहेछ।
हजुर आइज केटा, केटा आइज, यादै गर्दैन नि।
ल ए ल यादै नगर्ने, एकदम आनन्दको भइसकेको छ नि त नि। यो जस्तो नि दाजु, यिनीहरूलाई खाना दिँदा नि जस्तो बङ्गुरलाई त तपाईँसँग बङ्गुर पनि प्रशस्तै छ होइन?
हजुर बङ्गुर छ नि, छ 100-150 बङ्गुर छ।
100-150 बङ्गुर छ। बङ्गुर तपाईँले समग्रमा अहिले बुझ्दाखेरि चाहिँ तपाईँलाई साँच्चै सजिलो चाहिँ के लाग्यो, कुन मजा रहेछ?
हजुर हजुर, होइन बङ्गुरभन्दा बनेल चाहिँ अब धेरै सजिलो, खर्च कम्ती भयो होइन।
हजुर।
यसले अब धेरै पनि खाँदैन, त्यत्रो धेरै पनि खाँदैन। यो चाहिँ अब आम्दानीको हिसाबले पनि राम्रो छ।
हजुर
मासुको लागि पनि लगभग 1200देखि 1500 रुपियाँ किलो बिक्री हुने रहेछ होइन बनेलको मासु।
हजुर। यहाँ पनि। हजुर।
अब पाठापाठी पनि कम्तीमा 15,000, 15, 16, 17 हजार हेरेर, 15भन्दा तल चाहिँ छैन भनौँ न।
कम्तीमा। यसपालि तपाईँकोमा यो दुईवटा पाठा छ, माग्न थालिसक्नुभयो कि छैन?
माग्दै हुनुहुन्थ्यो, तर मैले यो पनि दुइटा पनि भुनी नै रहेछ र मैले चाहिँ अलिकति माउ बढाउने हिसाबले लगभग कम्तीमा पनि 7-8 माउदेखि 10 माउसम्म बनेल राखौँ भन्ने हिसाबले यो बिक्रीमा छैन भनेर चाहिँ जस बुकिङ गरिएन, बुकिङ गर्न दिएन साथीहरूलाई।
हजुर। ए ए ए हजुर। अहिले बिक्रीमा छैन, अहिले नबेच्ने। बरु कसैले बङ्गुर लानुहुन्छ भने ठिक छ दिने।
त्यो बरु ठिक छ होइन।
हजुर।
बनेल चाहिँ हेरौँ न, अब यो लाइनमा चाहिँ बनेल हालौँ भनेर यो खोरहरू यो बच्चाहरू नछिर्ने खालको बनाइएको छ यसरी खोरहरूलाई पनि डिजाइन गरेर।
ए यो लाइन चाहिँ अब सबै बँदेलै हाल्ने? हजुर। पुरै वेल्डिङ गरेर एकदम दह्रो बनाउनु भएको छ नि त नि।
हजुर हजुर हजुर,
अनि पछि निकाल्ने ढोका छ नि त?
ढोका हो त्यो निक्लिन्छ नि।
ए यो हो?
यिनीहरू ढोका सबै फोल्डिङ छ, खोल्छ।
ए यहाँबाट निस्किन्छ। दाजु यो यिनीहरूलाई तपाईँले ल्याउनु भयो नि यो बनेलहरू, जस्तो अब बङ्गुर त पटक अब कहिलेकाहीँ बिरामी पनि हुन्छ के कस्तो पनि हुन्छ, यिनीहरूमा त्यो समस्या आयो कि आएन बनेलमा?
हजुर हजुर हजुर, यिनीहरूलाई त्यस्तो लुतो चाहिँ आयो अलिकति होइन, लुतो आएको चाहिँ थाहा भयो र केही जुका परेकै होला सायद त्यो, अब ऊ चाहिँ पाइएन, अलिक दुब्लो भयो।
हजुर। ए हजुर हजुर।
अनि पछिबाट मैले त्यो आइभरमेटिन भन्ने एउटा ट्याब्लेट पाउँदो रहेछ अहिले, यहाँ माथि भेटनेरीको साथीलाई यस्तो पो भयो भनेर भनेपछि उहाँले त्यो ट्याब्लेट खुवाइदिनु भएको थियो एउटा ठ्याक्कै सर्लक्कै जाति भयो।
ए अलिक दुब्लो भयो? हजुर हजुर।
अहिले छ त लुतो छैन, क्लियर छ, एकदम क्लियर छ।
केही छैन, एकदम आनन्द छ, क्लियर छ। ए ल यसपालि भनेपछि आशा जगायो।
लुतो चाहिँ आउँदो रहेछ यिनीहरूलाई, आशा जग्गा नि यसले राम्रो छ भन्ने लाग्छ। अब हेरौँ, गर्दै जाउँ होइन, कोसिस नगरे त के हुन्छ र, कोसिस त गर्नै पर्यो।
जस्तो अब बजारको विषयमा कुरा गर्दा नि तपाईँले बँदेल यहाँ ल्याएर पाल्नलाई कतिको समस्या भयो? भनेको बच्चा ल्याउनलाई खोज्नलाई कतिको झमेला भयो तपाईँलाई?
बच्चा खोज्नलाई अलिकति खोजियो, तल त्यो साथीहरूले चाहिँ जङ्गलबाट पक्रेर राख्नु भएको छ, आउनुहोस् हौ, आउनुहोस् दाजु, आउनुहोस् यहाँ बच्चा पायो भनेर भन्नुभयो, कुदेर गइयो।
हजुर।
यो सानो सानो त्यो यत्रै यत्रै बच्चाहरू थियो, अनि यसो टोपीमा पोको पारेर ल्याएको यो दुईवटा बच्चा होइन।
हजुर। माउ पनि भयङ्कर रिसा छ है क्या दाजु?
रिसा छ नि, एकदमै रिसा छ,
आमामामा हेर्नु त यहाँ उसको बच्चा छोको।
जगर ठहरेको नि,
ए ए ए
पुरै जगरै ठहरे।
ए टोक्छ टोक्छ दाजु, टोक्छ है, टोक्छ है। दाजु यो बच्चा नि तपाईँले ल्याउँदा चाहिँ कत्रो थियो?
योभन्दा सानो थियो नि, मुसो जत्रो थियो हौ, त्यो अलिक ठुलो खालको मुसो हुन्छ नि, अब टोपीमा ल्याएको भनेपछि यसो विचार गर्नु ठ्याक्कै मुसो जत्रै थियो।
मुसो जत्रो थियो है? अँ।
यो त धेरै ठुलो भइगयो नि,
कति दिनको भयो यो?
यो लगभग 35 दिनको भयो,
35 दिनको भयो है?
35 दिनको भयो ठ्याक्कै।
ए ए साह्रै रिसा नि।
आइया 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 आइया, रिसा छ नि, रिसा रहेछ।
आमामामा हेर्नु त, यो माउ फेरि उत्तिकै रिसाइरहेछ।
माउ उसको माउ
हुन्छ यसलाई दिउँ दाजु, दिउँ।
यसलाई दिउँ होला हौ है।
अँ ल ल, अब यति भयो ढुक्क भयो।
ल यो घाँस पनि खा ल।
कस्तो रिसाएको नि हेर्नु, आमामामा एग्रेसिभ।
मै
यो कहिलेकाहीँ त चारो सारो दिँदा पनि एकदम डर हुने गरी पो हुने रहेछ त नि।
यसलाई अलिकति सफाइ गर्दा चाहिँ गाह्रो छ, सफा गर्दाखेरि चाहिँ यो भाटा राखेको छ नि, भाटाले तान्दै गर्नुपर्छ।
सफा गर्नु चाहिँ गाह्रो छ है। हजुर।
उनीहरूलाई चाहिँ ठिक छ, केही फरक पर्दैन, यसलाई चाहिँ अलिक गाह्रो छ।
ए हजुर
माउ भएपछि अलिक बच्चाहरूको लागि चाहिँ अब केयर गरेको त होला तिनीहरूले है, अलिक एग्रेसिभै हुन्छ तिनीहरू।
हजुर। ए त्यही त, यो माउ अहिले हामीले त्यो बच्चा, यसको बच्चा हेर्दाखेरि है सानो रिसाएन।
हजुर
बच्चो कुन पल्लो कि ओल्लो पो थियो?
त्यो पल्लो चाहिँ हो ठुलो
ऊ सातो गयो उसको नि,
जोखाना हेरिरहेको छ नि, त्यही हो।
जोखाना हेर्दैछ।
तपाईँले गोटा कति हाल्नु भएको थियो अरे त्यो सानो बच्चा ल्याउँदा चाहिँ?
सानो थियो, 15,000 रुपियाँ गोटा भन्ने भाइहरूले, ठिकै छ त भनेर लिएर आएको।
हजुर।
जे होस् बचाउन चाहिँ बाँच्न चाहिँ बाँच्यो भनौँ न, बचाइयो।
त्यति बेला त पुरा अब मैले लिएर त आएँ, के हो के हो भन्ने पनि भयो होला नि,
हजुर, के हो के अलि एक खालको रिक्स चाहिँ भयो नि होइन।
अलि झोकझोक पनि होइन। अनि त्यति बेला दाना पानी पनि खान सक्दैन थियो होला त, के खुवाउनु भयो?
त्यसलाई सुरुमा चाहिँ अलिकति यो अर्को हाम्रो बङ्गुरको दुधमा पनि हालियो केही समय चाहिँ थोरै, र त्यसपछि चाहिँ थोरै गाईको दुधमा पानी हालेर, मनतातो पानी हालेर पनि खाइयो।
ए हजुर। ए
तर खै जङ्गली जनावर त्यो सुरुदेखि नै अलिकति केही केही घाँस चारोहरू चाकचाक चुकचुक टोक्न चाहिँ टोक्थ्यो।
ए जङ्गली भएर अहिले यिनीहरू पनि खान थाले?
अब जङ्गली भएर खान्छ नि, खाइहाल्छ नि मजाले हो, त्यो माउ सँगसँगै खान्छ खान्छ खान्छ।
ए यिनीहरूले पनि माउ सँगसँगै खान्छ है। दाजु अब यिनीहरूलाई पनि माउ नै बनाउने?
यो पनि माउ नै बनाउने हो।
यो त त्यत्रो रिसाएर हिँड्छ, ओ आउँदैछ के दिन्छ भनेर आएको होला नि।
यिनीहरू त लाटो छ नि, घाँस दियो भने त हातमा आइहाल्छ, घाँस दियो भने ठ्याक्कै हातमा आइहाल्छ।
हजुर।
घाँस खान्छ, झारपात मजाले खान्छ झारपातहरू।
अहिले हजुर तपाईँसँग अहिले बङ्गुरको सङ्ख्या चाहिँ कति छ दाजु?
ल बङ्गुर चाहिँ हाम्रो लगभग 100-150वटा छ होला हौ, गनिँदैन कि गर्न चाहिँ, तर 100भन्दा बढी नै छ होला।
100-150 वटा? कति छ कति गर्ने कुरो भएन होइन।
यादै पो हुँदैन हो, यादै पो गरिँदैन।
ए यो बाटो झिकिदिएँ हौ मैले, यसलाई अप्ठ्यारो भयो होला कि।
अच्छा
हेर्नु अझै रिसाएर हेर्दैछ यसले, यो त पुरा अझै एकदम ऊ यसको जगर त्यतिकै छ अझै।
उसको बच्चालाई जगर ठाडो भइरहेछ। अच्छा
अब कति सङ्ख्या 10 माउ जति चाहिँ माउ नै बनाउने?
लगभग 10वटा जति
हजुर
बनाउन पाए हुन्थ्यो भन्ने लागिरहेछ। हेरौँ अब कस्तो हुन्छ होइन।
हजुर
प्रोफिट त अब यसले राम्रै दिन्छ होला, हेरौँ कस्तो कतिको गर्न सकिन्छ।
हजुर। होइन प्रफिट पनि हुन्छ होला नि गरिसकेपछि। यो किन मसँग रिसाएको हो यो?
प्रोफिट हुन्छ होइन, रिसा छैन, त्यो बाहिर निक्लिन खोजेको होला,
ए ए यसले यो के ल्यायो भनेर होला।
लौरो यसो हेरेको होला, त्यस्तो छैन। टाउको चाहिँ थोरै उठाएको छ कि, तर गर्दैन।
त्यसो छैन है यो चाहिँ।
अहिले केटा केटा जात त जनाउँछ।
हजुर र पनि जात त जनाइहाल्छ अलिअलि त होइन। ए र पनि अहिले जोगिनुपर्छ।
अब जस्तो यहाँ भित्रबाट गयो भने यो त्यति छ, भित्र पस्यो भने ऊ पनि पोजिसनमा बसिहाल्छ।
हजुर ए तुरुन्तै। अब यहाँ त उसलाई अहिले चाहिँ अब मान्दैछ।
यहाँ त अब उसलाई सेफ्टी छ नि त। अहिले केटा केटा अहिले
यिनीहरूलाई औषधिहरू के के गर्नुभयो कि गर्नुभएको छैन?
औषधि चाहिँ जुकाको दबाई खुवाइयो, त्योभन्दा अर्को केही पनि गरिएको छैन।
अरू केही छैन है। त्यो जस्तो आइरनको भ्याक्सिनहरू यताउता हान्नुपर्ने त्यो अरू अरू सुँगुर बङ्गुरहरूलाई हुन्छ?
यसपालि स्वाइन फिभरको भ्याक्सिन चाहिँ मैले हानिदिएँ एक हप्ता अगाडि।
ए स्वाइन फिभरको चाहिँ हान्नुभयो?
स्वाइन फिभरको भ्याक्सिन यो बङ्गुरहरूलाई हान्नुपर्ने थियो, अति भेटनेरीले दिनुभएको थियो 200 वटाको लागि, अनि मैले बनेलहरूलाई पनि हानिदिएँ।
ए हजुर हजुर। ए बन्देलाई पनि हालिदिनु भयो भनेपछि अब ढुक्क भयो।
स्वाइन फिभर अब हैजाको लागि चाहिँ एक खालको ढुक्क भएको छ।
हजुर। ए ए यिनीहरूले खाने भनेको घाँस अनि कट।
घाँस अनि कटसँग केही च्याख्ला, त्यो कटसँग चाहिँ केही च्याख्लाहरू पकाइन्छ
हजुर त्यो दिनुहुन्छ
है। यसलाई त बिहान बेलुका मात्रै दिन्छौँ हामी, दिउँसो यस्तै घाँसहरू दिन्छौँ होइन।
बिहान बेलुका मात्रै? हजुर
दिउँसो ठिक्क अब यो घाँस हाल्ने बेला भएको छ, घाँस खान्छ, यताउता गर्छ।
हजुर।
त्यसपछि अब 4:30-5 बजीतिर फेरि चारो खान्छ। राति चाहिँ यिनीहरू सुत्छन् मजाले।
ए मजाले सुत्छन् है।
बिहान फेरि 8 बजे चारो पाउँछ,
हजुर।
दिनमा दुईचोटि चारो।
सन्तोकी चाहिँ यो छेउमा भएको बङ्गुर सन्तोकी कि यो सन्तोकी?
बङ्गुर यसले पनि त्यस्तो साह्रो हल्ला चाहिँ गर्दैन, गरेको छैन होइन।
हजुर।
तर अब बङ्गुर चाहिँ खाने सुत्ने मात्रै हो, त्यसले चाहिँ अब केही रियाक्सनै गर्दैन, गयो भने पनि आनन्दै छ उसलाई होइन।
हजुर।
यिनीहरू चाहिँ एक खालको उनीहरूको आफ्नो पोजिसन चाहिँ छोड्दैन, पोजिसनमै बसिरहेको हुन्छ।
भनेपछि टोपीमा ल्याएको बँदेलले आशा पलायो।
आशा पलायो, केही केही हुन्छ भन्ने चाहिँ लागेको छ अब चाहिँ।
ठिक छ अब।
गतिलै भयो नि त बिर त हेर्नु त, अहिले नै पनि अब बेच्यो भने लगभग 35 किलो पुगिसकेको छ होला।
हजुर। तर ओ किन तर्स्यो?
कुखुरा आयो त्यहाँ, भाले आयो।
ए यिनीहरू कस्तो सतर्क हुने नि बेलैमा।
हजुर
आमा म हेर्नु त यी रौँहरू कस्तो ठाडो बनाएको।
हजुर,
यसले त अनि अभर परे बेला मान्छे भेट्यो भने त अनि कडाकुडुक बनाउँछ, हान्छ नि।
हान्छ नि, हान्छ हान्छ। यिनीहरूको दाँत फेरि अब हाम्रो बङ्गुरको चाहिँ दाँत काटिन्छ यहाँ हामीले होइन, यिनीहरूको चाहिँ अब दाँत काट्न पाइँदैन, त्यही भएर हान्यो भने त झ्याम्मै हान्छ नि।
हजुर। यिनीहरूको दाँत कसरी काट्नु र?
त्यही त
यसलाई समाउँदा त हाम्रै काम पुर्याउला।
हाम्रै काम पुरिहाल्छ। फेरि अब उनीहरूको हतियारै त्यो दाँत अरे, काट्दिनँ पनि माया लाग्यो मलाई, यसको बच्चाको काटिदिउँ काटिदिउँ भन्ने कुरा भएको थियो, होइन तिनीहरूको हतियारै त्यही हो, नगरौँ भन्ने खालको कुरा भयो कि नकाट्नै राम्रो हुने छ।
अनि हजुर होइन नकाटौँ हो, किनभने अब यो यिनीहरूको हतियारै यही होइन, अब जङ्गली जन्तु यिनीहरूको जात पनि जनाइनु पऱ्यो नि त अलिअलि त, त्यो हुँदा नकाटौँ।
हजुर हजुर हजुर
अब यो भनेपछि दुईवटा बढिहाल्यो।
हजुर।
अब यतापट्टि यो पनि अब सानैमा बिर लागेछ, कति जन्माउने हो है?
यसले त्यही 4-5 वटा बनेलको त्यस्तै रहेछ, 4-5 वटा अलिक वयस्क भइसकेपछि अथवा 2-3 वर्षपछि चाहिँ 7-8 वटासम्म ब्याउँछ अरे, 8 वटासम्म भन्ने चाहिँ
फेरि यो वर्षमा कतिपल्ट भ्याउने रहेछ?
अहिले मैले सुन्नमा आएको छ वर्षमा एकचोटि भन्ने कुरा छ होइन, तर दुईचोटि हुन्छ होला।
हजुर, यसो हेरौँ कस्तो हुन्छ।
हेरौँ अब कस्तो हुन्छ, यसले के गर्छ। त्यही त यो चाहिँ अलिक परीक्षणमा पनि छ। अब यो लगभग 35 दिनको भयो यो पाठा।
हजुर।
अब यो छुटाउने बेला भयो, यसलाई 60 दिन पुगेपछि हामी छुट्याइदिन्छौँ यसलाई।
ए 60 दिनमा छुट्याइदिनु हुने?
60 दिन पछि छुट्याउँदाखेरि अनि यसको प्रतिक्रिया के हुन्छ, यसले कहिले खोज्छ भन्ने चाहिँ, बिर कहिले खोज्छ भन्ने कुरा चाहिँ अनि बल्ल थाहा हुने हो।
ए हजुर।
पानी पो आयो त हौ है।
पानी आयो, हामी के गरौँ, माथि छिरौँ?
सर एकचोटि यसो हेर्नुहोस् न, हुन्छ।
जाउँ यताबाट यसो सर जाउँ। यिनीहरू अहिले मासुको लागि तयारी दाजु?
यो मासुको लागि तयारी छ।
ए कति महिनाको भइसक्यो हौ?
यिनीहरू पनि 7-8 महिनाको भयो, 8 महिना जतिको लगभग भयो।
जे सब बिक्रीमा आइ।
यो चाहिँ बेच्ने बेला अलिक भएको छैन।
हजुर।
यो ठुलो बिर भयो होइन।
ए यो बिर हो, यसलाई राख्ने कि यसलाई बेच्ने बिरलाई?
यिनीहरू यसलाई अब यो मास्नुपर्छ होला एकचोटि चाहिँ, यो सबै ब्रिडहरू, पोहोरको ब्रिडहरू सबै चेन्ज गर्नु पऱ्यो भन्ने लागेको छ।
हजुर।
अलिक राम्रो खालकोमा
ए भनेपछि क्रमिक रूपमा यहाँको बङ्गुरहरू हटाउँदै लाने, नयाँ ब्रिडहरू लिएर आउने भन्ने विचार गर्नुभयो।
हटाउने र अर्को चाहिँ ल्याउने भन्ने कुरा भएको छ। हजुर।
किन त्यस्तो हुँदा चाहिँ के हुँदो रहेछ? जस्तो अहिले अलि अपेक्षित रूपमा यिनीहरू अलिक कम बढेको हो जस्तो लाग्यो तपाईँलाई?
यो बढ्ने क्रम पनि अलिक कम्ती नै भएको छ, बिक्री वितरण पनि त्यति राम्रो भएको छैन अहिले।
हजुर। अहिले चाहिँ
त्यही भएर अब यसलाई एकचोटि चेन्ज नै गर्नु पर्ला, अलिक राम्रो खालको ब्रिड पनि हाल्न पर्ला, अलिक थोरै बरु होइन।
हजुर। ए जस चेन्ज गर्ने ब्रिडहरू चेन्ज।
हजुर।
आमाम यता पनि सबै
यो लोकल हो, यो चाहिँ लगभग बिक्रीको भइसक्यो। अब यसबाट भोलि पर्सितिर 4-5 वटा जान्छ, अनि 3-4 वटा रहन्छ, फेरि 4-5 वटा जान्छ होइन।
ए बिक्री भइसक्यो यो? ए हजुर।
त्यसो गर्दै गर्दै हजुर हजुर।
ए क्रमिक रूपमा यिनीहरूलाई कटाउँदै लाने, हटाउँदै लाने।
यिनीहरू पनि अब 1-1.5 महिना 2 महिनाभित्रमा हुन्छ।
हजुर
सररै बढ्यो नि, अस्ति मसिनो थियो, अहिले त निकै बढिहाल्यो।
हजुर। पानी त निकै ठुलो पो आयो त नि।
हजुर।
ल यहाँ अलि सहज भयो।
यहाँ चाहिँ यो छानाले गर्दाखेरि
अहिले यो के छ, ड्रागन फ्रुट फल्न थाल्यो?
ड्रागन फ्रुट यो पहिलो लट, ए पहिलो साल हो हाम्रो होइन, पहिलो लट पनि हो, राम्रो फलेको छ।
हजुर। राम्रो फल्यो। फेरि मल तपाईँको प्रशस्त भयो नि त अनि।
मल चाहिँ हामीले अब हाम्रोमा यहाँ बङ्गुरको मल, राँगाको मल, कुखुराको मल प्रशस्त भयो, राम्रै फल्यो।
हजुर, एकदम राम्रो फल्यो।
हजुर।
यी राँगा यी कतिका भयो हौ
राँगा यो पनि लगभग 10 महिनाको भयो एक जोडी।
एक जोडी?
हजुर।
यति मात्रै छन् राँगा चाहिँ?
सानो ल्याएको थियो, यो पनि सानो सानो ल्याएको थियो, यहाँ वरिपरि यसो घाँस सास खाने उ गर्ने गर्दा गर्दै अहिले त निकै राम्रो भइगयो।
हजुर। हजुर, यी पनि अहिले हेर्दा राम्रै छन्,
होइन राम्रो छ, ठिक छ, ठिक छ
ग्रोथ राम्रै आएको हो,
होइन ठिक छ एकदमै।
एकदम ठिक छ है। ओहो, के यसले तोडफोड गर्न आँट्यो क्या यहाँ?
होइन बाँधेको छ यो गाजाङ गुजुङ। यहाँ हामी आयौँ नि त, यिनीहरू सुत्ने रेस्ट गर्ने टाइम भयो अहिले।
हजुर।
अब त्यो बनेलको बच्चा चाचाचु गर्दा चाहिँ सबै खै यिनीहरू चाहिँ तयारी भएको छन्, के भयो भनेर छक्क परेको छन्।
के भयो भनेर। अहिले चाहिँ जस्तो ठ्याक्कै हामीसँग बिक्रीको लागि बङ्गुर चाहिँ कति छ दाजु
अहिले हामीसँग मासुको लागि लगभग लगभग 17-18 वटा चाहिँ तयारी छ।
अहिले?
त्यो यो चाहिँ कस्तो हुन्छ भने प्रत्येक महिना 15-15 दिनमा, महिना महिना दिनमा निक्लिन्छ।
हजुर हजुर।
टोटल चाहिँ 40-45 वटा छ मासुको लागि।
अहिले अब ए
हजुर हजुर हजुर। 15-17 वटा चाहिँ अहिले तत्कालै यो हप्ताभित्र निकालिहाल्नुपर्छ।
निकालिहाल्नु पर्ने।
हजुर।
ए अहिले अलि किन जाम भयो?
काठमाडौँ गइरहेको छैन अहिले, अथवा के हो, काठमाडौँतिर का व्यापारी साथीहरूले यतातिर भन्दा सस्तो कतै पाइरहेका छन् भन्ने बुझ्नु पर्यो।
ए हजुर। त्यही भएर यता आएनन्।
हजुर हजुर।
यो कृषकले पनि पाले पाले अन्तिममा बेच्ने बेला चाहिँ आफूलाई निकै असहज।
बेच्ने बेलामा समस्या छ, बेच्ने बेलामा ठ्याक्कै बेच्न पायो भने थोरै दिने नाफा हुन्छ, अनि बेच्ने बेलामा फेरि अर्को एक महिना हल्ड गर्नु पऱ्यो, चारो मात्रै खुवाएर राख्नु पऱ्यो भने चाहिँ घाटा हुँदै जाने भयो।
हजुर। अनि फेरि घाटा भयो। के कुदो माथि? बँदेलको बच्चा पुग्यो क्या माथि?
होइन होइन,
यता खिर्र कुदो हुँदैन कि?
कुखुराहरू होला, बच्चै पनि त्यहाँ सुँगुरको बच्चाहरू निक्लिन्छ त्यो होला।
ए हजुर। ए ए ए दाजु, अनि कस्तो छ अहिले व्यवसाय चाहिँ तपाईँको? अब समग्रमा इन टोटल व्यवसाय चाहिँ कस्तो छ?
व्यवसाय चाहिँ अहिले बङ्गुरमा त्यही हो, अलिक मन्दी आएको छ होइन, अन्य अरू त ठिकै छ।
हजुर। ए अरू चाहिँ ठिकै छ।
यो हेर्नुहोस् त माछाहरू पुरै नाउ चलाए जस्तो गरेर आइरहेछ नि, गुटु टुटु टुटु टुटु।
ए यिनीहरू झिक्ने बेला भएको हो?
अब साउनमा चाहिँ झिक्ने भन्ने, साउनमा अब त्यति खुवाइ हुँदैन, भदौमा
भदौमा, साउनमा त फेरि अब मान्छेहरूले माछा मासु पनि बार्छन् होइन।
माछा मासु अलिक बार्छन् भदौमा।
यो चाहिँ यता चाहिँ किन दाजु यिनीहरूलाई?
यो चाहिँ कस्तो छ भने 4-5वटा माउ बराबर एउटा भाले राखिदिने, अनि तिनीहरूले अन्डा पार्छ, चल्ला निकाल्छ।
ए
अहिले ऊ त्यहाँ ओथ्रा बसिरहेछ।
ए ए यहाँ ओथ्रा।
यो काठमाडौँतिरबाट चल्ला ल्याउँदाखेरि चाहिँ अलिक भरपर्दो नपर्ने, साथीहरूले के भन्छन् भन्छन्, कहिले के गरेर पठाइन्छन्, कहिले के गरेर पठाइन्छन्, राम्रो नहुने।
ए
अनि यो भएर लोकल उत्पादन गर्नको लागि चाहिँ यसो गरिएको।
हजुर, यो चाहिँ जस्तो अब यी फार्ममै लोकल भयो होइन,
हजुर, लोकल यसपालि कुखुरा पुरै सर्टेज छ बजारमा, यहाँ वरिपरि माग पुर्याउनै सकिएन।
बजारमा पुरा सर्टेज छ है यसपालि। तपाईँसँग अहिले कति जति छ कुखुरा चाहिँ?
माग पुर्याउनु मसँग त्यही 150 150वटा जति छ होला लोकल कुखुरा।
150वटा जति चाहिँ अहिले पनि छन्।
हजुर हजुर,
यो तपाईँहरूको ठाउँ पनि मजा हो। यो अब अघि आउँदा टन्टलापुर घाम लागेको थियो, अहिले बोल्दा बोल्दै हामी 10-15 मिनट कुराकानी गर्दा गर्दै पानी फेरि उस्तै आइहाल्यो।
पानी आयो। तर अब लेक जस्तो झुरुर चाहिँ भइरहन्न, अब एकछिनपछि हेर्नुपर्छ फेरि घाम लाग्न थालिहाल्छ।
हजुर, एकछिन पछाडि नै।
हजुर,
यताको अवस्था के छ अहिले?
यता पनि राम्रो छ। त्यो हाँसहरू यहाँ ओथ्रा बसिरहेको छ, सेतो राजा हाँस नि, यो चाहिँ ओथ्रा बसेछ।
हजुर, ए यहाँ ए कतिवटा छ?
यसले 5वटा अन्डा लिएर बसिरहेछ।
ए ओथ्रा बसेको यो चाहिँ।
यो राजा हाँस रहेछ कि, यसले धेरै अन्डा नगर्दो रहेछ, 7-8 वटा पार्छ।
हजुर, कतिको रिसा छ यो?
यो बाहिरकोहरूले त कुदाउँछ नि, मान्छे कुदाउँछ नि।
यसले चाहिँ अहिले चुप लागेर बसिरहेछ,
यो चाहिँ अहिले ओथ्रा बसेको छ र चुप लाएर बसेको छ।
बाहिरको आयो भने हामीलाई खेदाउँछ होला।
खेदाउँछ नि, खेदाउँछ नि, नचिने चिन्दो रहेछ त्यसले पनि।
ए हजुर, ए
यो अब मासुको लागि बिक्री, यो चाहिँ लोकल थियो कि,
यो अहिले के छ, यिनीहरू चाहिँ अर्डर भएको छ कि छैन?
यो बिक्रीको लागि भइसकेको छ।
बिक्रीको लागि भइसक्यो है।
हजुर,
कसैलाई लोकल सुँगुर चाहियो भने ट्याक्क कल गर्दा भइहाल्छ।
हुन्छ हुन्छ हुन्छ।
ए यतापट्टि पनि खुरुखुरु बढिरहेछन् होइन।
यतापट्टि यो पनि मासुको लागि नै हो।
यो खास चाहिँ दाजु मैले यसो अन्यत्र पनि कृषकहरूसँग कुरा गर्दा चाहिँ हामीले जस्तो कृषकले चाहिँ बच्चाको लागि पाल्दाखेरि फाइदा भन्ने कुराहरू सुने, तपाईँ चाहिँ भुक्तभोगी भोगिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्यो?
हजुर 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 हजुर। होइन, बच्चाको लागि पाल्दा फाइदा हो, तर अब बिक्री भइदिँदाखेरि चाहिँ, बिक्री भइदिँदा चाहिँ हजुर हजुर।
त्यही हो, कुरा त्यहीँ आउँछ। अब कुरा त्यहीँ आउँछ अन्तिममा गएर।
जस्तै यो ऊ छ नि मासुको लागि भनेर, यो पाठाहरू मैले राम्रो जति अब किसानले लानुहुन्छ यहाँ आएर, नराम्रो त लानुहुन्न अथवा नराम्रो चाहिँ नलानुहोस् भन्छु म पनि।
हजुर हजुर हजुर
राम्रो राम्रो लिएर जानुहुन्छ, बाँकी रहेको पाठापाठीहरू यिनीहरू।
ए यो चाहिँ बाँकी रहेको।
हजुर, एक खालको छनौटे पाठापाठी हो, तर अब यहाँ मासुको लागि हाम्रोमा चाहिँ तयारी हुन्छ हुन चाहिँ।
ए हजुर, अब अहिले त फेरि मजाका छ नि।
हजुर हजुर, राम्रो छ।
अहिले के छ यहाँ किलोको हिसाबले जान्छ कि गोटाको हिसाब?
किलोको हिसाबले अनुमानित किलोको हिसाबले।
ए अनुमानित।
हजुर,
जस्तो यतिको यो छ नि दाजु, यो बङ्गुर, यतिको बङ्गुर हामीले पठायौँ भने कति साट्छ यसले?
यो चाहिँ त्यति अलिक बेच्न लायक भइसकेको छैन, तर यो पनि लगभग 140 किलो मासु छ होला, 130देखि 140 छ। यो छ नि, यो अब बेच्नको लागि तयारी भयो, यो अब भोलि पर्सितिर निक्लिन्छ।
ए यो तयारी।
यस्तो चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनु पऱ्यो नि त मासु।
ए यो कति 150 किलो जति छ?
150 किलो अनुमानित।
150 भनेपछि तपाईँको इलाममा के छ यसको रेट, कति जति साट्छ यसले?
इलाममा त हाम्रो अब खुद्रा चाहिँ 500 रुपियाँ किलो बिक्री हुन्छ, तर अब हामीले बेच्दाखेरि चाहिँ 400 रुपियाँमा बेच्छौँ।
होइन, मैले अनुमानित भन्न खोजेको जस्तो यसले कति हजार जति साट्ला यो ठाउँमा?
हजुर, यसले साट्दाखेरि 60,000, लगभग 60,000 रुपियाँ दिन जस हिसिस गर्नुहुन्न उहाँहरूले।
60,000 जति साट्छ है। तर बिक्री राम्रो हुने हो भने त फेरि व्यवसायमा ठिकै छ नि त होइन?
बङ्गुरमा राम्रो छ नि, राम्रो छ, बिक्री भइदियो भने।
राम्रै छ बिक्री भइदियो भने।
बिक्री नहुँदा चाहिँ अब त्यही हो, राख्न पऱ्यो भने चाहिँ तुरुन्तै घाटा सुरु भइहाल्छ।
अब यसलाई हामीले राख्यौँ भने त अब त घाटा हुने बेला हो नि त यसको होइन?
यो अब जति राखे पनि यति नै हो, अब जति चारो लाइन्छ सबै घाटा हो।
अब बढ्दैन, सबै यसले खाने दिशा गर्ने।
दिनको लगभग 4 केजी दाना घाटा हो।
हजुर, घाटा हो।
हजुर,
यो पनि तयारी।
यो अलिक भएको छैन, त्यो पल्लो चाहिँ तयारी हो,
ए यो पल्लो तयारी भयो नि।
यो तयारी हो।
ए यो पनि तयारी भइसक्यो।
हजुर,
ए ए ए अहिले जस्तो तपाईँको अब भोलि उठ्दा कति उठ्दैछ?
यो पनि तयारी हो। लगभग एकचोटिमा त्यही 8-10वटा लानुहुन्छ।
8-10 वटा। हजुर।
दुई टिप गर्दा त्यही 15-16वटा जान्छ।
ए यो पनि तयारी?
यो पनि तयारी हो, जान्छ।
यो त साँच्चै ठुलो रहेछ त नि।
हजुर, यो लगभग 180देखि 200 किलो छ होला।
छ नि।
हजुर
ए यतापट्टि नयाँ पाठाहरू
हजुर, यो यी अब बिक्री हुने भयो होइन, बिक्री हुने भयो।
यो छनौटे भएर अब। हजुर
अब यो छनौटे रहँदै रहँदै जान्छ, अनि मासुमा जान्छ हाम्रोमा।
हजुर। कुनै मासुमा जान्छ है।
हजुर
तपाईँको जे होस्
छ, निकै छ नि पाठा।
समग्रमा हजुर। ए यतापट्टि पनि रहेछन् नि त नि निकै।
हजुर
यी अब सबै मासुमै।
हजुर
यी जुन उतापट्टि अघि हामीले जुन तल अनि यता पर देखाएका थियौँ नि ठुल्ठुला, तिनीहरूलाई पठाएर अनि सानो ठाउँ सार्नु अब।
हजुर। त्यसपछि त्यहाँ सार्ने,
हजुर,
जे होस् सिफ्ट हुँदै हुँदै तल पुग्छ, तल पुगेपछि चाहिँ जान्छ।
उता जान्छ।
हजुर
ए अहिले बजार नेपालकै छ कि कहाँको बजार आउँदैछ तपाईँहरूसँग?
इन्डियातिरबाट आउँछ अहिले चाहिँ।
अहिले नेपालको बजार छैन,
नेपालको बजार एकदम सुस्त स्लो छ।
एकदमै स्लो छ है त्यो।
हजुर यो पाठाहरू, पाठा टन्नै छ।
ए यो कहिले बिहा दाजु यो?
यो लगभग 15-17 दिन भयो यो,
ए कतिवटा छ? खासै धेरै छैन क्या पाठा?
6-7वटा छ होला।
ए हजुर, चेप्यारै मार्थ्यो।
ए 10वटा जति थियो, दुईवटा चाहिँ यसले चेप्ट्याएर मार्यो। यहाँ छ यिनीहरू।
यता पनि रहेछन् होइन?
हजुर
ए ल, यसको चाहिँ धेरै रहेछ नि,
हजुर यहाँ छ, यहाँ छ,
यसका धेरै रहेछन्। यसका कति छन्?
यसमा पनि छ है।
ल ए यसको पनि टन्नै रहेछ नि, यता छिरियाहरू छन्।
हजुर सुतेका छन्। यहाँ छ रातहरू, यहाँ छ।
खायो अनि सुते। ए निकै ब्याएको रहेछ नि त पाठा।
यो चाहिँ लोकल हो,
यो चाहिँ लोकल, कसैलाई लोकलको पाठा चाहियो भने यहाँ आउँदा भयो।
लोकल हो। हजुर छ छ। हजुर
ए अहिले पाठाको बजार पनि अलिक कम्ती नै हो
पाठाको बजार उत्पादन धेरै भएको होला, उत्पादन धेरै भयो, त्यो भएको कारणले अब हाम्रोमा बिक्री चाहिँ कम्ती भयो।
अहिले, बिक्री अलिक कम छ है।
हजुर
ए यो अरू बारीमा अहिले यो फलफुलहरू फल्न थाल्यो,
एभोकाडो हेर्नुहोस् न, यो कस्तो जोडसँग फलेको छ। यहाँ अलि अगुवा हुँदो रहेछ।
कस्तो मजाले फलेछ है। हजुर,
मसँग लगभग 50 बोट जति छ।
50 बोट जति।
यो तल्लो यो फलेको बोट अहिले 10-12 बोट छ कि 12 बोट जति।
यो तपाईँहरूकोतिर कहिले पाक्छ यो?
यो त साउन अन्तिममा टिप्न हुन्छ हाम्रोमा चाहिँ, साउन अन्तिममा टिप्न हुन्छ।
साउन अन्तिममा टिप्न हुन्छ?
पोहोर चाहिँ त्यस्तो भएको थियो।
हजुर। ए
अरूतिर चाहिँ अब असोज कार्तिक मङ्सिरसम्म हुँदो रहेछ। हाम्रोमा चाहिँ साउन र भदौमै बेचिसक्नुपर्छ।
ए तपाईँले अहिले जति पनि यहाँ अब यता तल बाली नाली खेतीहरू होइन, ऊ तल ड्रागन फ्रुट फलफुल सबै चाहिँ यिनीहरूकै मलले हो,
हजुर हजुर सबै सुँगुरको मलले हो। त्यो ड्रागन फलभित्र चाहिँ त्यो अदुवाहरू लगाइएछ, राम्रो छ, राम्रो फलेको छ।
सुँगुरको मल? हजुर, ए त्यहाँभित्र। ए भनेपछि जस्तो यो सुँगुरले त्यता चाहिँ फाइदा गराइरहेछ मलजलमा चाहिँ।
हजुर मलको लागि राम्रो छ। सुँगुरको मात्रै आश गर्ने कुरो भन्दा नि सबैतिर हेर्न पर्यो। मल बिक्री पनि हुन्छ नि, एकदमै राम्रो बिक्री हुन्छ।
ए बिक्री हुन्छ? ट्र्याक्टरको कसरी बिक्छ यो?
यो चाहिँ 5000 ठ्याक्कै, एक ट्र्याक्टर भयो भने 5000 गोबर।
एक ट्र्याक्टर भयो भने 5000 गोबर। तर जस्तो तपाईँलाई त यो खेतीलाई पनि चाहिँदो हो,
र पनि उब्रिन्छ, उब्रिन्छ।
उफ्रिन्छ अलिअलि?
म अलिकति मलै स्टक गर्छु। होइन धेरैवटा फार्मका साथीहरूले चाहिँ बगाउँछन् होइन, पानीमा हालेर बगाएर कतै लान्छन्, सेफ्टी ट्याङ्कीहरू बनाउँछन्।
हजुर। हजुर।
मेरो चाहिँ यो गोबर चाहिँ सबै सोरेर एक ठाउँमा राख्ने अनि मात्रै फोहोर पखाल्ने गरिन्छ।
हजुर।
त्यो भएको कारणले गोबर उब्रिन्छ,
ए त्यसो भन्दा गोबर अब रह्यो, सुखाने भयो होइन।
स्टक हुन्छ। हजुर
त्यता तल तपाईँको अरू खेती हेर्न जानु मन थियो, अब यो पानीले आज रोक्ला रोक्ला जस्तो छ है।
पानीले अलिकति गाह्रो
त्यसो गरौँ न अब, ठिकै छ। पहिले तपाईँको चाहिँ यो खेती पहिले पनि हामीले देखाएकै हो होइन, बङ्गुर पालन पनि हामीले देखाएकै हो।
हजुर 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 हजुर
अब जस्तो तपाईँसँग फेरि पनि कसैलाई अब जस्तो बच्चाहरू चाहियो भने होइन, अब पछि चाहिँ केही समय पछाडि त बँदेलको बच्चाहरू पनि अब हुन्छ।
हजुर हामीलाई अब 5-6 महिनापछि त धेरै हुन्छ बच्चा, बच्चा पर्याप्त हुन्छ।
अनि त्यो हुँदाखेरि अब कसैलाई बँदेल चाहियो भने, यो चाहिँ बङ्गुरहरू चाहियो भने, पाठापाठी होइन, लोकलको पाठापाठी अनि हाइब्रिडको पाठापाठी मासु चाहियो भने, अथवा कसैलाई एभोकाडोहरू फलफुलै चाहियो भने पनि होइन, तपाईँको नम्बर दिनुहोस् न।
हजुर मासुको चाहियो भने पनि हुन्छ। हजुर 9804313348।
133 48।
हजुर
अब लोकल कुखुरा त अहिले खोरमा हामीले देख्न पाउँदैनौँ होला है,
होइन छोडिसकेको छ, बाहिर यसो चर्छ अलिअलि।
बाहिर चर्न गएका होला नि है।
हजुर
ए यता कराउँदैछन् कराउँदैछन्।
हजुर लोकल कुखुरा यसपालि धेरै बिक्री गरिएर
हजुर, अहिले अति कम भएको हो।
होइन कम भन्दा पनि चल्लाहरू छ धेरै चाहिँ,
ए हामी छिरौँ ल।
यसो हेर्नु नि।
आमामामामा, ए अहो ठ्याक्कै लोकल पारा नि त नि दाजु।
हजुर हजुर
ए अँ रिसाउँदैछ मसँग। कतिवटा ओथ्रा बसेका छन् अहिले?
अहिले तल तिनवटा, यहाँ एउटा चारवटा जति बसेको छ।
चारवटा होइन, परेवा नि पाल्नु भएको?
परेवा छ नि, टन्नै छ।
यीभित्रै बस्छ नि पनि?
होइन, यहाँ बस्छ त्यो, अहिले चारो खानुभित्र छिरेको होला, कुखुराको चारो चोरी खान।
हजुर। ए यता बस्छ?
यहाँ छ नि,
ए यहाँ चारो खान गएको।
यहाँ छ, चारो खान गएको थियो त्यो, चारो चोरी खान।
हजुर, लोकल चल्ला अलिअलि राख्नु भएको चाहिँ।
हजुर,
कतिवटा छ यो चल्ला?
चल्ला त्यहाँ 28-30वटा 40वटा जति थियो होला, लोकलै।
ए हाम्रो लोकलै हो, यहीँकै हो?
हजुर, यो लोकलै हो।
ए आहा, ड्रागन कस्तो मजाले चाहिँ आएछ हौ।
ड्रागन यत्तिको फल्दाखेरि त चित्त बुझ्दै हुन्थ्यो,
होइन यो त नि चित्त बुझ्दो मात्रै निकै चित्त बुझ्दो फलेको नि हौ दाजु।
धेरै राम्रो लाग्यो।
परतिर हेर्नु त कस्तो मजाले फलेको छ। ए अनि अब यो ए ल, अनि यस्तो चिज भेटेपछि कता नफलोस् हौ। अनि वनस्पतिले यस्तो चिज भेटेको छ।
मल हेर्नु न, मल
त्यही त, प्रत्येक बोटको फेद फेदमा दुई दुई डोकाभन्दा धेर छ क्या मल त, ठेलाबाट ल्याउँदै खन्याउँदै।
दुधी ठेला, दुधी ठेला हालिदियो। हजुर
यसपालि नयाँ फलले नि तल पनि यतिकै छ होइन दाजु?
छ नि, छ।
भनेपछि यसपालि ड्रागन यसो लक्षण हेर्दाखेरि कति जति फल्ला?
मसँग अलिकति पिलर कम्ती भयो, लगभग 110 पिलर मात्रै छ।
ए अहिले कति पिलर छ अहिले चाहिँ?
सुरुमा अलिक जोखिम पनि लाग्यो, तर यो फलाइ देख्दा चाहिँ अलिक बढाउनु पर्ने रहेछ भन्ने भयो।
हजुर। अब यसको त लगभग कति, यो कति दिन पछाडि निस्केला अब?
यो फुल फुलिसकेपछि लगभग 40 दिनभित्रमा चाहिँ बेच्न हुने हुँदो रहेछ।
ए भनेपछि अहिले 110 पिलर भन्नुभयो होइन?
हजुर, 5-7 किलो एउटा पिलरमा आउँछ होला, 5 किलो त कम्तीमा पनि आउँछ।
आउँछ भनेपछि। हजुर
यो चाहिँ धेरै कोपिला लाग्यो भने चाहिँ पहेँलो हुँदो रहेछ यसरी, यो चाहिँ चुड्न पर्दो रहेछ।
हजुर। ए यो खेरको त्यो बढेन नि त नि?
हजुर, त्यो चाहिँ उसको त्यो उसले आफै फाल्दो रहेछ।
ए ए
होइन, अब चाइनिजहरूले चाहिँ एउटा हाँगामा एउटा मात्रै राख्दो रहेछन्, एउटा बढीमा दुईवटा।
जम्मा। हजुर।
हामी चाहिँ खै नेपाली अलिक लोभी बढी भएर
होइन अब त्यसरी हेर्दा त यहाँ हेर्नु न, यहाँ यतापट्टि त यसमा त यहाँ नि एउटा हाँगामा एउटा, दुईवटा, तिनवटा, चारवटा एउटै हाँगामा छ त्यहाँ।
हो, तिन चारवटा छ नि त। हजुर,
तर यस्तो हो, कस्तो भने अब उनीहरूले एउटा राख्छन्, निकै ठुलो खोज्छन्।
ठुलो खोज्छन्। हजुर, सानो सानो छन्।
अब हाम्रा साना साना छन्, धेरै बस्छन्, अहिले नफ्यालौँ।
होइन, व्यापारी साथीहरूले पनि के भन्नुभयो भने एउटा 1 किलोको भइदियो भने चाहिँ बिक्री हुन नि अलिक गाह्रो हुन्छ अरे।
हजुर, मान्छेले किन्दैन नि। अनि अब 1 किलोको ड्रागन किन्दाखेरि 250 ग्राम त्यसको छालै फ्याल्नु पर्ला।
कमसेकम छालै फाल्न पर्छ। अनि अब त्यो पनि विशेष गरी कोसेली के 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 दिन पर्ने हो त्यो होइन, एउटै डल्लो दिन पनि के हो एउटा भन्ने कुरो भयो होइन।
खाने चिज त ल, अनि एउटै डल्लो दिँदा अलिकति। हजुर।
1 किलो जति, 1 किलोमा तिनवटा जति चढ्ने भयो भने चाहिँ
ए यतातिर चाहिँ नयाँ यो माछा जोड्नुभयो दाजु, माछा पोखरी नयाँ बनाउनु भयो
यो कुई फिस, यो चाहिँ यसो मनोरञ्जनको लागि।
यो चाहिँ
हजुर, अब यो चाहिँ यसो हेरौँ न एकचोटि, यो जाली निकालेर यो चाहिँ कस्तो हुँदो रहेछ।
जाली निकाल्दा फेरि चराचुरुङ्गीले अहिले आएर टिप्दैन?
यो चाहिँ दिउँसो त टिप्दैन होइन, राति चाहिँ त्यो एउटा चरा आउँदो रहेछ, के भने चरा पनि के होइन हौ त्यो हु हु गर्ने चरा, के कोइरालो कि के अरे त्यसको नाम,
हजुर हजुर। ए कोइरालो भन्ने चरा?
कोइरालो भन्ने चरा, होचिल पनि होला कोइरालो हो, त्यसले चाहिँ धेरै दुःख दिँदो रहेछ।
हजुर। ए कहाँदेखि ल्याउनु भयो?
यो चाहिँ हामीले झापाबाटै ल्याएको ल्याउनु चाहिँ, तर यो बाहिर भियतनामतिरबाट आउँदो रहेछ यो बच्चा।
ए हजुर। ए ए यो त खानु मिल्छ मिल्दैन पछि?
खान त मिल्छ होला, तर अब हामीलाई चाहिँ यस्तो खालको डेकोरेसन माया माछा होइन, माया पनि लाग्ने रहेछ, खान त खान्छन् अरे साथीहरूले।
अरूले चाहिँ खान्छन् खाँदा, तर यस्तो माछा त खानु मन लाग्दैन नि हौ।
हजुर हजुर हजुर,
ए एउटा त्यो ठुलो त निकै ठुलो भएको छैन सेतो त?
ठुलो त्यो लगभग बच्चा यसपालि पार्छ कि भन्ने आशा हो।
ए यसले
एक पिसको 650 अरे यो।
यो माछा एक पिसको?
हजुर, यत्रो माछालाई यो बच्चाहरू 650 अरे।
हजुर। यो बच्चाहरू, यो सानो सानो बच्चा।
हजुर हजुर,
आहो, भनेपछि त यो खेती पो ठिक हुन्छ क्या हो?
अलि धेरै गर्दाखेरि त होइन, अनि मान्छेले डेकोरेसनको लागि लाने रहेछ विशेष गरी चाहिँ घरमा एउटा सानो पोखरीहरू बनाएर
हजुर हजुर। यिनीहरूलाई चारोहरू दिनुहुन्छ अलिअलि कि पर्दैन?
चारो दिनुपर्छ नि,
दिनुपर्छ है।
अलिकति दानाहरू नै दिन्छौँ हामी, थोरै, धेरै त होइन, थोरै, छिटो बढोस् भन्ने हिसाबले भन्दा नि बाँचोस् भन्ने हिसाबले दिन्छौँ।
ए अलिअलि दानाहरू दिनुहुन्छ थोरै थोरै है। उतापट्टि के बनाउनु भयो?
यहाँ चाहिँ फुलको नर्सरी गर्नलाई तलतिर टनेल बनाइएको छ,
ए हजुर।
अनि त्यहाँबाट अहिले नर्सरी मात्रै छ यो नर्सरीबाट। अब फुल्ने हुन चाहिँ अलिक टाइम लाग्छ होला, फुल्ने भयो भने चाहिँ त्यस्तोहरू हुने भयो ठुलो ठुलो होइन।
ए नर्सरी सुरुवात हुँदैछ। ए त्यो परको जस्तो।
एकचोटि त साह्रै मजाले ढकमक्कै हुन्छ नि, यो फुल्दाखेरि।
हजुर। एकचोटि है।
यो चेरी चाहिँ भएन यहाँ हाम्रोमा, मैले ट्रायलको लागि ल्याएको, अलिक गर्मी मानेन।
यो भएन है, गर्मी भयो।
हजुर हजुर, यसलाई अब यसपालि अलिक माथि लानुपर्ने भएको छ।
ए ए ए अहिले नयाँ बिरुवाहरू के के छ तपाईँसँग, के के थप्दै हुनुहुन्छ अब?
यहाँ चाहिँ विशेष गरी चाहिँ बगानबेली होइन, गदावारी, अनि बगानबेलीको विभिन्न प्रकार, अनि इन्डोर प्लानेटहरू, यो इन्डोर प्लानेटहरू अलिकति लगाउने विचार छ।
हजुर हजुर। ए हजुर हजुर। ए ए यो तलतिर नर्सरी।
तल नर्सरी छ, एक किसिमको गोदाम पनि नर्सरी पनि, त्यहाँ पटमा भर्ने काम गर्यो, रिपोर्ट गर्ने कामहरू त्यहाँ गर्यो होइन, मलहरू जम्मा गर्यो।
हजुर, त्यो दुइटै काम गर्यो नि त त्यसले। हजुर हजुर। अब के अरू फलफुलको बिरुवाहरू पनि नयाँ नयाँ ल्याउनु हुने कि के के छ
फलफुलको बिरुवा चाहिँ अब अहिले सोचेको छैन, अलिक पछि बिस्तारै।
अलि पछाडि है? ए ल, यो एभोकाडो पनि फल्यो? ए पाक्न लागिसकेको छ नि, म यता बाहिरबाट हेरेँ ल।
एभोकाडो हेर्नु न, मजाले फल्यो। हजुर,
यो तल्लो बोटमा त कस्तो लट्टै फलेछ नि त।
लट्टै मजाले फल्यो नि धेरै।
हजुर। ए हजुर। ए अब यो ठ्याक्कै कहिले पाक्ला दाजु?
यो चाहिँ तपाईँको हाम्रोमा चाहिँ ठ्याक्कै साउन 20-22 तिर पाक्छ यो, हेर्नु न, साउन 20-22 मा टिप्न भइहाल्छ।
साउन 20-22 है? निकै ठुलो भइसकेको छ नि त नि।
हजुर,
ए ल, यो तपाईँकोमा त छिट्टो पाक्ने भएर बिक्छ पनि होला मजाले।
पहिलो लटमा निक्लिने भएको कारणले भाउ राम्रै भेट्ने रहेछ। होलसेल प्राइस नै लगभग 150-200 पाउँछ, 150-200 पाउँछ।
150-200 पाइन्छ। ए होइन दाजु, अनि यो चाहिँ मौरीको लागि के को लागि हो यो ढुँड, ठाडो ढुँड?
होइन, यो सुरुमा चाहिँ दाउरा काट्दा यो मुढा भेटियो।
हजुर।
मुढा कस्तो भेटियो भने भित्र जम्मै धोन्द्रो परेको कि केही खोल्न ओर्न नपर्ने, एकदमै ओरिजिनल खालको।
ए हजुर।
त्यो पहिला किराहरूले नै मौरी नै बस्थ्यो रहेछ यो रुखमा। अनि मौरीको लागि भनेर सोचेँ, तर अलिकति सानो भयो।
ए हजुर।
अनि पछि चाहिँ पुत्काको लागि चाहिँ यो सुइटेबल हुन्छ जस्तो लाग्यो र पुत्का पालौँ भनेको, तर पुत्काको बिरुवा चाहिँ पाइरहेको छ के त्यसको ऊ चाहिँ पुत्काको त्यो ऊ चाहिँ पाइएको छैन।
ए पुत्का चाहिँ भेट्नु भएको छैन। ए ए अनि कतिवटा छ अहिले तपाईँसँग यो?
त्यो पाइयो भने यहाँ छ मसँग यो 6वटा जति छ, अहिले मैले यहाँ 3टा मात्रै राखेको छु।
हजुर। ए हजुर।
यो भयो होइन, अनि यो यहाँ चाहिँ पुत्का पाल्न पऱ्यो, अलिकति सो पनि हुन्छ, अलिकति त्यो महँगो पनि बिक्री हुन्छ, औषधि पनि हुन्छ अरे, अथवा के त्यो चाहिँ अब लोप हुन लागेको प्रजाति पऱ्यो होइन, त्यसलाई चाहिँ संरक्षण पनि हुन्थ्यो भन्ने सोचेको, त्यो चाहिँ भइरहेछ।
ए हजुर। लोपोन्मुखमा पर्छ। हजुर। मौरी चाहिँ तपाईँसँग कति छ अहिले?
मौरी 8-9 घार 9 घार जति भएको छ अहिले।
9 घार।
हजुर,
प्रायः मुढे घारै छ है क्या?
मुढे घार पनि छ, विकासे घार पनि छ।
हजुर। ए यो चाहिँ मुढे घार
सुरुमा चाहिँ विकासे घारमा अलिकति ऊ भयो
होइन? अनि माथि नै छ त हौ चाका त,
होइन, यो चाका चाहिँ हिजो निकालेको कि त्यहाँ अलिक बच्चा धेरै रहेछ र अनि मैले यहाँ ल्याएर राखेको छु।
टोक्छ होला हौ दाजु।
यो भरि हालेछ।
पुरै हेर्न ढिलो भएछ है क्या हो?
हजुर, हेर्न ढिलो भएछ अलिकति, भरि हालेछ।
ए ए ए हजुर।
अनि यो निकालेर निकालियो चाका चाहिँ, अलिकति मह पनि निकालियो,
ए काट्नुभयो? यो त तपाईँकोमा त्यस्तो त्यो जस्तो व्यावसायिक रूपमा पाल्ने मान्छेले चाहिँ खोइ बचाउनलाई चिनीहरू के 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 दिनुहुन्छ अरे भन्ने थियो, तपाईँ कहाँ त्यो परेन नि?
काट्यो। होइन, चिनी त दिनु पर्दैन, यहाँ हाम्रोमा पर्याप्त छ फुलहरू, यो जङ्गलहरू वरिपरि पर्याप्त छ।
पर्याप्त छ। हजुर
अलिकति यो खेती योग्य जग्गाहरू भएको कारणले विषादी चाहिँ प्रयोग हुन्छ,
हजुर।
तर पनि लोकल मौरीलाई त्यति असर गरिहाल्दो रहेछ।
ए यो सबै लोकल मौरी नि?
हजुर, लोकल, यो चाहिँ लोकल मौरी हो।
यसको मह कति जति निकाल्नु भयो हिजो?
यसको लगभग 2 लिटर जति आयो।
ए के छ, मह पनि बिक्रीमा छ कि?
म चाहिँ बिक्री भइसकेको छ, समस्या पो छ त यहाँ त, बिक्री भइसकेको छ।
बिक्री भइसक्यो। यता कसरी बिक्छ दाजु यहाँ?
त्यो ल है म निकालिदिनु पऱ्यो, यहाँ गाह्रो भयो भनेर अस्ति नै सबै
बेचिसक्नुभयो।
कुरा भइसकेको छ।
यो कसरी बिक्छ दाजु यहाँ चाहिँ?
यहाँ चाहिँ 1500 रुपियाँ किलोको, 1500 किलोको जान्छ।
1500ले किलोको। ए
राम्रो छ नि दाम त।
दाम होइन ठिक छ नि, मह पनि राम्रो हो नि त।
तर अब तराईमा जस्तो झापा जस्तो झ्यापझ्यापी मेलीफेराले जस्तो चाहिँ हुँदैन होइन,
हजुर।
तर पनि अब राम्रो छ। लगभग 15-20 गाह्रो भयो भने त भात खान कतै दुःख गर्नु पर्दैन नि।
होइन तपाईँको त ठाउँ पनि अब यो औलो नै हो कि, यो औलो भएको कारणले तपाईँले त बढाउँदा हुन्छ हौ मौरीहरूलाई नि, घार बढाउनुहोस्, म पनि तपाईँलाई त्यो बढाउने सल्लाह दिन्छु।
हजुर हजुर हजुर।
अनि
यसको लागि तालिम पनि सामान्य रूपमा लिइसकिएको छ कृषि ज्ञान केन्द्रबाट।
ए लिनुभयो? हजुर। ए ल, फुल पनि चटक्क फुल्यो है।
यो फुलहरू हेर्नु त कस्तो दामी छ होइन, फुल पनि कस्तो धेरै मजाले फुलेको होइन त।
हजुर, त्यही त झ्याप्पै फुलेको छ।
अब यो फुल छ, यो असारे भन्ने हो, यो चाहिँ लोकल प्रजातिको।
हजुर।
यो छ मसँग 15-20 वटा, कति फुल्छ फुल्छ।
अब यो फुल छ वरिपरि।
च्याप्पै ऊ त्यता तल त फुलिसकेको छ।
तपाईँले त्यो त फार्म भन्दा पनि फार्म हाउस जस्तो बनाउनु भएको छ नि त, homestay type, farm stay homestay जे भने पनि।
एक खालको चाहिँ farm stay जस्तो। अहिले चाहिँ अब सुरु गरिएको छैन होइन, तर पछिल्लो दिनमा चाहिँ फार्म स्टे बनाउने लक्ष्य पनि हो।
होइन, फार्म स्टे गर्नुहोस्, किनभने जस्तो अब यो तपाईँको घर होइन, घर पनि चिटिक्क छ, अरू पाहुनाहरू आउँदालाई बस्नलाई घर बनाउनु समस्या भएन यहाँ होइन।
हजुर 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 हजुर।
अब फेरि चट्ट चाहिँ तपाईँको वरिपरि हरियाली, यहाँ त गाडी करान भन्दा पनि नकराउँदो रहेछ, खोइ अहिलेसम्म मैले आवाजै सुनेको छुइनँ यहाँ आएर हो।
हो, 2.5 किलोमिटर पर छ त्यो हाम्रो हाइवे चाहिँ, 2.5 किलोमिटर छ।
हाइवेदेखि यहाँ 2.5 किलोमिटर छ, भनेपछि निकै परै हो, केही सुनिएन, आनन्दै छ।
हजुर, त्यो भएर त्यति गाई सुनिँदैन। हजुर
ठिक छ दाजु, अब यसलाई चाहिँ फार्म स्टेकै रूपमा अगाडि लानुहोस् होइन।
हजुर हजुर
ठिक छ, अब हजुरको नम्बर पनि अघि हामीले राखिदिएको छौँ भिडियोमा,
हजुर, कसैलाई केही पऱ्यो भने होइन।
सम्झिँदा भयो होइन।
हजुर हजुर।
ल, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद है।
ल हजुरलाई आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है। अब हाम्रो फार्मको कुराहरू एउटा चाहिँ युट्युब मार्फत सबैलाई पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद फेरि पनि।
हजुर, हस्।